हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामीहरू ओपिटी म्याथको सेट सोलुसन गर्नेछौँ, जुनमा चाहिँ तपाईहरुलाई आज म तपाईको मोस्ट एक्सपेक्टेड क्वेसन र इक्जाम ओरिएन्टेड क्वेसनहरू यसमा चाहिँ तपाईहरुलाई सोलुसन गरेर हेराउँछु कि तपाईलाई इक्जाममा कस्तो कस्तो क्वेसन आउँछ, कुन खाले क्वेसनहरू आउँछ र त्यसलाई सोलुसन कसरी गर्ने त। र तपाईहरुलाई यो भिडियोमा चाहिँ तपाईलाई यस्तो क्वेसनहरू भन्छु जुन चाहिँ तपाईहरुलाई मात्र नम्बर चेन्ज गरेर तपाईको क्वेसन त सेमै हुन्छ, मात्र के हुन्छ तपाईको नम्बर चेन्ज हुन्छ। यस्तो क्वेसनहरू पनि आज हामी सोलुसन गर्नेछौँ यो भिडियोमा नै। ल अब चाहिँ सुरु गर्नुस् त। सबैभन्दा पहिला आज चाहिँ हाम्रो सेटको सेट जुन छ त्यो चाहिँ सेट 5 हो। त सेट 5 हामी आज सोलुसन गर्छौँ। त सबैभन्दा पहिला ग्रुप ए मा चाहिँ हामीहरूलाई 1 मार्कको क्वेसन 10वटा सोध्ने गर्छ, त्यो थाहै छ, 10वटा क्वेसन। ल पढ्नुस् त, क्वेसन नम्बर 1 मा के भनेको छ, under what condition the inverse function of function is possible। हो भन्नुस् त, कुन कन्डिसनमा इन्भर्स फङ्सन पोसिबल हुन्छ कुनै एउटा फङ्सनको? त सिम्पल सुन्नुस्, कुनै एउटा एफएक्स एउटा फङ्सन हो र यो फङ्सनको म इन्भर्स फङ्सन निकाल्छु भने कुन अवस्थामा पोसिबल हुन्छ? त यसको दुईवटा मात्र कन्डिसन छ। एउटा कन्डिसन के हुन्छ, 1 टु 1 फङ्सन भए। कुन फङ्सन? 1 टु 1। र अर्को कुन फङ्सन? अन टु फङ्सन हो। यो दुईवटा कन्डिसनमा के हुन्छ, एफएक्स फङ्सनको हामी इन्भर्स फङ्सन निकाल्न सक्नुहुन्छ। अब हेर्नुस् त, लेख्नुस्, the inverse function of function is possible only when the given function is 1 to 1 function and onto function। Simple कुरो छ, त्यही कुरो लेखेको छ। ल अब आउनुस् 2 नम्बर क्वेसन पढ्नुस् त। If the first term of geometric series is A and the common ratio is R, then what is the nth term? हो त nth term भनेको के? Tn निकाल्ने। Tn कति हुन्छ? त Tn निकाल्ने फर्मुला यही हो, A को power R n minus 1, A R को पावर n minus 1, simple. ल अब हेर्नुस् क्वेसन नम्बर 3 मा के भनेको छ, in which condition function fx is continuous at point x is equals to a। कुन कन्डिसनमा के हुन्छ, यो फङ्सन चाहिँ कन्टिन्युअस हुन्छ? त जुन बेलामा के हुनु पर्यो, limit x tends to a plus वा माइनस जे होस् र यहाँ भनेको fx is equals to के fa, यो हुनु पर्यो। पऱ्यो कि परेन? यही कुरा यहाँ लेखेको छ। ल हेर्नुस्, छ कि छैन? हो त कुन अवस्थामा? त यो अवस्थामा हुन्छ, त्यही भयो एन्सर। What is the determinant of unit matrix order 2 into 2? हो के भनेको छ कि 2 into 2 unit matrix को, त युनिट म्याट्रिक्स 2 into 2 भनेको के त 1 0 0 1 यही हो। यसको डिटर्मिनेन्ट कति हुन्छ? डिटर्मिनेन्ट कति हुन्छ त 1 1 जा 1 र माइनस 0 भनेको 1 हुन्छ, 1 हुन्छ, यही छ 1, सही छैन? हो निकालेको पनि छ यहाँ, हेर्न सक्नुहुन्छ। त्यसरी बुझ्यो। अब त्यसपछि आउनुहोस् क्वेसन नम्बर कति 5 मा। त 5 मा के भनेको छ, define circle on the base of conic section। त सिम्पल के हुन्छ, सर्कल भनेको त्यो एउटा बेससँग पार्लेल र केसँग पर्पेन्डिकुलर, एक्सिससँग पर्पेन्डिकुलर, त्यही लेखेको होला। Define as intercept plane is, यहाँ हेर्नुहोस् हो, plane surface is parallel to the base, एउटा मात्र लेखिदिएको छ। ल भइहाल्यो, यति मात्र लेख्दै सक्यो। हो base is parallel to plane surface, प्लेनसँग base parallel हुनु पर्यो। ल क्वेसन नम्बर 6 मा आउनुहोस्, write the finding formula angle between the lines यो एन्ड यो। ल यो फाइन्ड गर्ने के लेख्ने, एंगलको फर्मुला लेख्ने। त थाहा छ tan theta is equals to यो हुन्छ, m1 minus m2 by 1 plus m1 into m2। Simple कुरो, यो सबैमा सोध्छ, मोस्ट इम्पोर्टेन्ट छ, यो सोध्छ नै सोध्छ हो। अनि आउनुहोस् अर्कोमा question number 7, express sine 3a in the term of sine A। त के हुन्छ, 3 sine A minus 4 sine cube A, थाहै छ, ल यही छ, भयो कि भएन? अब आउनुहोस् 8 नम्बरमा के भनेको छ, write cos x minus cos y in the term of product of sine or cosine भनेको छ। ल भन्नुहोस् त, c minus c के हुन्छ, c minus c minus 2 s s, ठिक छ, यही लेखेको छ। ल यही पढ्नुहोस्, ठिक छ। हो त्यसमा माइनस नगरेर के गरिदिएछ, यहाँ माइनसले मल्टिप्लाई गरिदिएछ, त्यसैले यक्स यहाँ के हुन्छ, यक्स माइनस why नदिएर के हुन गयो, वाई माइनस यक्स। सिम्पल कुरो छ, सही छैन? यो भइहाल्यो एन्सर। ल अब हेर्नुहोस् यहाँ 9 number, if the angle between P and Q is theta then write the scalar product of P and Q। हो P and Q को स्केलर प्रोडक्ट के हुन्छ, जुन कि थीटा एउटा के छ, यो दुवैको एंगल हो। त थाहा छ कि अब के गर्ने, त P vector into Q vector is equals to P भेक्टरको magnitude into Q भेक्टरको magnitude into cos theta, यही छ, ठिक छैन? हो। अब आउनुहोस् 10 number. If the inversion circle is x square plus y square is equals to r square, then write the coordinate of the inversion point P dash is equals to point O। हो, के हुन्छ? इन्भर्सन पोइन्टको दुईवटा फर्मुला छ। त यो अवस्थामा कुन फर्मुला युज गर्ने? यो अवस्थामा यो फर्मुला। र एउटा के हुन्छ? यक्स माइनस, यो अवस्थामा यक्स माइनस एच को whole square plus y minus k को whole square is equals to r square। यो अवस्थामा के गर्ने त? यो यक्सबाट एच माइनस गर्ने र एउटा के गर्ने? यहाँनिर प्लस के गर्ने र यहाँ पनि प्लस एच गर्ने हो, प्लस एच गर्ने, पहिला एच तब के, ठिक छ? यसरी गर्ने। ल, अब आउनुहोस् नेक्स्ट। हो, तपाईहरूको लागि ब्रिज कोर्सको लागि हामी क्लास स्टार्ट गर्नेछौँ। कहिले? वैशाख 7 गतेबाट। अहिले तपाईँ केही नगर्नुहोस्, अहिले तपाईँ एसईको मजाले प्रिपेरेसन गर्नुहोस् अनि राम्रोसँग तपाईँ एसई दिनुहोस्। त्यसपछि हामीहरू तपाईहरूको ब्रिज कोर्स क्लास गर्नेछौँ, जुन चाहिँ तपाईँ यो वाट्सएप नम्बरमा मेसेज गरेर एडमिसन गराइहाल्ने। हाम्रो चाहिँ फी रहेको छ 999, 999। ल, अब नेक्स्ट गर्नु, अब पढ्नुहोस् हामीहरू। त अब आउनुहोस् क्वेसन नम्बर कति? 11मा। के भन्नु छ? Find the value of qx r in the यो। हो, थाहा छ, यो भनेको के हो? एउटा फङ्सन एफएक्स हो, ठिक छ? त एफएक्स is equals to के हुन्छ? त एफएक्स is equals to हाम्रो के हुन्छ कि qx into dx is plus r, यही त हुन्छ, हो, यही हुन्छ। ल, त यो यति भनेको के हो? एउटा फङ्सन हो। त यो फङ्सन यति हुनको लागि के हुनु पर्यो? त यो भनेको के हो? यो भनेको डिएक्स भइहाल्यो, हो कि होइन? अनि इन्टु क्युएक्स र प्लस are, यही हो, qx into dx plus r, यो थाहै छ हामीलाई। अब सुन्नुहोस्, अब यति भइसकेपछि के गर्ने? सिन्थेटिक डिभिजन मेथड प्रयोग गरेर सोल्भ गर्ने। ल गर्नुहोस् त, पहिला के लेख्नु पर्यो? डिएक्स लेख्नु पर्यो। त यो भयो डिएक्स। त डिएक्स बराबर कति छ? डिएक्स भनेको तपाईँको x minus 2 हो, यो भनेको x minus a, त्यसैले a is equals to 2 भयो, भयो कि भएन? अब सिन्थेटिक डिभिजन प्रयोग गर्ने। ल गर्नुहोस् त, के लेख्ने? सबैभन्दा पहिला कोफिसियन्टहरू लेख्ने। त सबैभन्दा ठुलो कोफिसियन्ट क्युब छ, त्यसैले कोफिसियन्ट अफ एक्स क्युब, तब त्यसपछि एक्स स्क्वायरको, तब त्यसपछि एक्सको, तब कन्स्टेन्ट टर्म। त्यसपछि लेख्ने यक्स क्युबको कोफिसियन्ट, ल यहीँ छ 2। त्यसपछि यसको यक्स स्क्वायरको, यक्स स्क्वायरको छैन, त्यसैले 0। यहाँ के छ? यहाँ 2 छ, यहाँ 0। अब यक्सको माइनस 4, कन्स्टेन्ट टर्म कति छ? 3, यहाँ 3 लेख्ने। अब गर्ने यसरी। त्यसपछि यहाँ के लेख्ने? यहाँ लेख्ने तपाईँको ए, ए is equals to कति छ? 2 छ, ल 2 लेख्नुहोस्। यो सेम 2 2 जा 4, प्लस गर्ने 4 भयो, 4 2 जा 8, प्लस गर्ने, प्लस माइनस माइनस, त प्लस 4 भयो। यो फेरि 4 2 जा 8, 8 र 3 11, ल यसरी गरिदिने, भयो भएन? हो। ल अब गर्नुहोस् त, त यो भनेको यक्स स्क्वायर भयो, यो भनेको एक्स र यो भनेको कन्स्टेन्ट टर्म। त 2 x square plus 4 x plus 4 र आर भनेको कति? आर भनेको 11। ल यही भयो, यो भयो के तपाईँको डिएक्स भयो। ल क्यु डिएक्स भन्दैछु, क्युएक्स यही छ, भयो भएन? र आर भनेको कति? 11, यो पनि भयो यहाँ 11 एन्सर। बुझ्नुभयो? ल आउनुहोस् क्वेसन नम्बर 12 मा के भनेको छ? Draw the graph of inequality of यो हो। यो के हो? एउटा लाइन हो, लाइनको इनइक्वालिटी छ। के गर्नु छ? ग्राफमा हेराउने त सिम्पल। ल लेख्नुहोस् त, here given inequality यो भयो। त्यसपछि यसको बाउन्ड्री लाइन लेख्नुहोस्। बाउन्ड्री लाइन भनेको के हो? योलाई गरेर के गर्ने? इक्वल टु दिने। त यो भनेको बाउन्ड्री लाइन भयो। अब के लेख्ने? डिफरेन्ट भ्यालु लेख्ने। त लेख्नुहोस् different value of x and y गर्ने, एकचोटि यक्समा 0, एकचोटि वाइमा 0, र यक्समा 0 हालेर चेक गर्ने त वाइको भ्यालु कति आयो? 2, त 2 लेख्ने। एकचोटि वाइमा 0 हाल्ने त यक्सको भ्यालु कति? 3, त 3 लेख्ने। अब त्यसपछि दुईवटा कोअर्डिनेट थाहा भयो, पोइन्ट थाहा भयो, दुईवटा पोइन्ट थाहा भयो, यो र यो। अब त्यसपछि टेस्टिङ पोइन्ट लिने। टेस्टिङ पोइन्ट भनेको कति हो? 0, 0 हो। त्यसपछि चेक गर्ने केमा त? इनइक्वालिटीमा। इनइक्वालिटीमा चेक गर्यो, चेक गर्दाखेरि के आयो? True, not true. Not true भनेको फल्स हो। त्यसैले यो जुन लाइन हामी हेराउँछौँ, यो पोइन्ट, यो पोइन्ट थाहा भयो, यो चाहिँ एउटा लाइन बन्छ, यो लाइन चाहिँ फल्स आयो, त्यसैले यो ओरिजिनतर्फ छैन। ल अब हेराउनुहोस् ग्राफमा, एउटा 0, 2 हाल्नुहोस्। 0, 2 भनेको यहाँ, एउटा के 3 कामा 0, 1 2 3 कामा 0 यहाँ आयो। त्यसैले अब यो दुवैलाई जोड्यो र ओरिजिनतर्फ परेन किनकि फल्स छ, त्यसैले ओरिजिनतर्फ गरेन, कता गरिदिए? अपोजिट डाइरेक्सनमा। अपोजिट डाइरेक्सनमा गरिदियो भने यसरी रङ दिने भयो। ल यही भयो तपाईको सेडेड रिजन। ल अब नेक्स्ट गर्नुस्। अब आउनुस् केमा? 13 नम्बर क्वेसन पढ्नुस् त। In the equation 2x plus 3y equals to 7, 4y minus x equals to 2, त के गर्नु छ? According to the Cramer's rules find के छ Cramer's rules the value of d is यति, त what is the value of x हो। ल x को भ्यालु निकाल्नु छ त लेख्नुस्, त लेख्नु पर्यो पहिला यो एउटा इक्वेसन र एउटा यो इक्वेसन भयो, दुईवटा इक्वेसन भयो। तब के गर्ने? यो हेर्नुस् त x के छ यहाँ? माइनस छ हो, त x के हुनु पर्यो? प्लस हुनु पर्यो। त यताउता गरिदिनुस्, चाहे माइनसै छ केही फरक पर्दैन। ल लेख्नुस् यसमा 2 र यसमा -1, 2 र -1, र अब यसमा फेरि हेर्नुस् 3 र यसमा 4, 3 र 4, अनि कन्स्टेन्ट टर्म 7 र 2, 7 र 2। त्यसपछि के निकाल्ने? According to Cramer's rule d को भ्यालु दिइहालेको छ त d निकाल्नु परेन, d को भ्यालु तर पनि निकालेर चेक गर्यो 11 नै छ, ठिक छ, d को दिइहालेको पनि छ। D1 निकाल्ने त D1 कति आयो? 22। तब के निकाल्नु छ यसमा? फाइन्ड यक्स मात्र निकाल्नु छ, त्यसैले D1 मात्र निकाल्ने, अनि यक्स भनेको D1 by D भनेको यति भइहाल्यो, सिम्पल। D1 by D गरिदिने, यक्सको भ्यालु आउँछ। ल आउनुहोस् 14 number question, find the slope of the line is perpendicular to the line segment joining the point यो एन्ड यो हो। यो पोइन्ट र यो पोइन्ट जुन छ, यो जुन लाइन छ यो के छ? यो स्लोप निकाल्नुहोस्, त्यो चाहिँ तपाईको परपेन्डिकुलर छ, सिम्पल कुरो भनेको छ। ल त के गर्ने? यो र यो पोइन्टको के गर्ने? स्लोप निकाल्ने। त निकाल्नुहोस् y2 minus y1 by x2 minus x1 गर्यो भने यति आउँछ। अब के भनेको छ कि अर्को एउटा यम निकाल्नुहोस्, स्लोप निकाल्नुहोस् जुन चाहिँ के छ? परपेन्डिकुलर छ, त थाहा छ, त यसलाई म यम वान मानिदियो, त यम वान मानिदियो भने के छ? अब यम टू निकाल्नु पर्यो, त यम टू निकाल्नु पर्यो भने के छ? परपेन्डिकुलर, त यम वान इन्टु यम टू बराबर -1, यम वान भनेको 4 by 3 into m2 is equals to -1। ल यो उता गरिदिनुहोस् त m2 is equals to -1, यो डिभाइडमा छ भने इन्टु 3, इन्टुमा छ भने बाई 4, त m2 is equals to -3 by 4, यही भयो एन्सर। ल बुझिहाल्नु भयो। ल यसरी गर्ने। अब आउनुहोस् नेक्स्टमा 15 नम्बर क्वेसन के भनेको छ? Tan a by 2 is equals to 3 by 4, त साइन ए को मान कति हुन्छ थाहा छ। ल त साइन ए को मान निकाल्ने, त लेख्नु साइन ए भनेको के? यसको tan ए मा फर्मुला खोज्नुहोस् त के हुन्छ? त थाहा छ तपाईलाई साइन 2a को फर्मुला के हुन्छ? 2 tan a by के हुन्छ? 2 tan a by 1 plus tan square a, यही हुन्छ। 2 छैन, बाई 2 बाई 2 छैन त tan a by 2 को मान दिएको छ, हालिदिनुहोस् त्यसैमा, यसैमा हालिदिनुहोस्। त के भयो त 2 into tan a by 2 भनेको 3 by 4, 3 by 4 by यो भनेको 1 plus tan a by 2 3 by 4 को स्क्वायर गरिदिने, यही छ। ल यही हेर्नुहोस्, यही भयो भएन त कति आयो? ल सोल्भ गर्नुहोस्, यति आउँछ 24 बाई 7। बुझिहाल्नु भयो। ल अब आउनुहोस् 60 नम्बर क्वेसन, कति नम्बर? 60 नम्बर। के भनेको छ? Solve cosec theta is equals to sec theta, ठिक छ। यसमा के छ? कतिसम्म? 90 सम्म मात्र, भन्नुको अर्थ फर्स्ट क्वार्टाइलमा मात्र हेर्नु छ। ल गर्नुहोस्, के दिएको छ? Cosec theta is equals to sec theta, के गर्ने? यसलाई 1 बाई साइन थिटा गर, यसलाई 1 बाई के गर्ने? 1 बाई कोस थिटा, योले यहाँ गरिदिनुहोस् त को चाहिँ योले यहाँ गरिदिनुहोस्, केही फरक पर्दैन। 1 is equals to sine theta by cos theta, त यो भनेको tan theta is equals to 1, त tan theta is equals to 1 भनेको कति? tan 45 लेखिदिनुहोस्, tan 45, therefore theta is equals to 45 answer यही हुन्छ। ल यही छ, हेर्नुहोस्, ठिक छ। ल यसरी गर्ने। अब आउनुहोस् नेक्स्टमा, अब आउनुहोस् 17 नम्बर क्वेसन के भनेको छ? M is mid point of line segment AB, AB को मिड पोइन्ट एउटा यम हो, भन्नुको अर्थ यसरी भनेको छ कि AB को मिड पोइन्ट यो भनेको ए र बी, यसको मिड पोइन्ट के हो? यो यम, यो दुवै इक्वल हुन्छ मिड पोइन्ट छ भने। ल यसरी ठिक छ, यो भनेको ओ मान्नुहोस्। ल तब के छ? पोइन्ट बी। ल त इफ अब गर्ने त के गर्नु छ?
इज यति एन्ड यति भइहाल्यो। त OA is equals to यति, OM is equals to यति, त find the position vector of B। त बी पत्ता गर्नु छ। ल लेख्नुहोस् त, OA भनेको यति र OM भनेको यति, त OB भनेको कति? त यहीँबाट गर्नुहोस्। त थाहा छ हामीहरूलाई, के थाहा छ कि OM बराबर कति हुन्छ? 1/2 कति? OA plus OB, यही नै हुन्छ। त यो भनेको कति? त OM बराबर OA plus OB by 2। त यो 2 ले यसमा मल्टिप्लाई गरिदिनुहोस् त 2 OM is equals to OA plus OB। त OB को भ्यालु निकाल्नु छ, त OB बराबर कति? OB को भ्यालु निकाल्नु छ, त OB बराबर के हुन्छ? यो यता आइहाल्छ, त 2 OM minus OA, यही लेखेको छ, OB बराबर 2 OM minus OA। यति त बुझ्यो कि बुझेन? ल बुझिहाल्यो। ल अब आउनुहोस् त गर्ने त 2 इन्टु OM, त OM दिएको छ यति, त यति लेखिदियो। अब माइनस OA, OA पनि दिएछ यति, त यति लेखिदिने। अब त्यसपछि यो मल्टिप्लाई गर्ने, यो पनि मल्टिप्लाई गर्ने। त्यसपछि के आयो? अब 4 आई र यो आई भनेको एउटा आई र -2j र -5j भनेको -7j। त्यसपछि आइहाल्यो OB को मान, यही भयो एन्सर। भयो भएन? ल आउनुहोस् अब 18 नम्बर क्वेसन के भनेको छ? In a continuous data if mean value x bar यति, सम अफ फ्रिक्वेन्सी n भनेको यति र यो भनेको यति, त find the coefficient of mean deviation हो। मिन डेभिएसनको कोफिसिएन्ट ल लेख्नुहोस् फेरि, यक्स बार भनेको यति र यन भनेको कति? 20 र यो यति भनेको 206। त थाहा छ मिन डेभिएसन फ्रम मिन के छ? त एउटा यो पनि फर्मुला छ, यादै होला कि याद छैन? हो, त यो छ, त राखिदिनुहोस्। त यो भनेको 206 बाई 20, यो भनेको 10.3 आयो। त के निकाल्नु थियो हामीहरूलाई? मिन कोफिसिएन्ट निकाल्नु छ। त लेख्नुहोस् coefficient of mean deviation from mean। त यसको के हुन्छ? मिन डेभिएसन बाई मिन हुन्छ। त मिन डेभिएसन भर्खर निकाल्यो, त्यो राख्नुहोस्, मिन राख्नुहोस्, त्यसपछि एन्सर आइहाल्छ। आयो क्या आएन? ल यसरी गर्ने। आउनुहोस् नेक्स्टमा। ल अब ग्रुप सी के भन्छ? 19 नम्बर क्वेसन के भनेको छ यसमा कि fx is equals to 2x minus 3 र gx भनेको 2x minus 7 by 3 छ भने fx, f composite f होला हो, f composite fx is equals to g को इन्भर्स हुन्छ भने यक्स को भ्यालु कति होला, यही पत्ता गर्नु छ। ल गर्नुहोस् त। सबैभन्दा पहिला एफएक्स दिएको छ, जिएक्स दिएको छ, लेखिदिने एकचोटिहरू। अब के गर्ने कि एफ कम्पोजिट एफ, यसरी एफ कम्पोजिट एफएक्स यो पहिला निकाल्ने। ल निकाल्नुहोस् त, एफ कम्पोजिट एफएक्स भनेको यति आयो। के गर्ने त? एफमा यक्स हाल्ने। त पहिला एफएक्स, एफएक्स भनेको 2x minus 3, फेरि यसैमा हाल्ने एफमै, त 2 र यक्सको ठाउँमा फेरि 2x minus 3 र माइनस 3, ए भयो। अब गुणा गर्नु, यति भयो, यति भयो, सोल्भ गर्नु। त्यसपछि के? अब जी इन्भर्स निकाल्ने। त जी इन्भर्स निकाल्नको लागि के गर्ने त? सिम्पल, जी इन्भर्स निकाल्नको लागि why is equals to मानिदिने, त्यसपछि इन्टरचेन्जिङ the position गर्ने, त्यसपछि यक्स र वाइ भयो, त्यसपछि के गर्ने? वाइकै मान निकालिदिने र वाइकै मान निकालेर त्यो चाहिँ के भयो? अब जी इन्भर्स गर्ने। अब के गर्ने? यो दुवैलाई इक्वल गर्ने। ल इक्वल now, यो र यो इक्वल गर्ने। इक्वल गरिसकेपछि के गर्ने? ल यो क्रस मल्टिप्लाई गर्ने, यति भयो र यति भयो। अब साइड चेन्ज गर्ने, यक्सको भ्यालु फाइन्ड आउट गर्ने। त यक्स is to कति भयो? 5 भयो एन्सर। भयो कि भएन? हो, यसरी के गर्ने? सोल्युसन गर्ने। अब आउनुहोस् 20 नम्बर क्वेसन के भनेको छ? The sum of fourth, fifth and sixth term हो। अब हेर्नुहोस्, हामीलाई थाहा छ कि Tn is equals to a plus n minus 1 into d हुन्छ। त यहाँ म के लेख्छु? एउटा फोर्थ टर्म, फोर्थ, त यो भनेको के? A plus 4 minus 1 into d भनेको के हो? ए प्लस 3 डी हो। त यस्तै फाइभ टर्म भनेको कति? त ए प्लस 4 डी। त्यस्तै कति? एउटा सिक्स टर्म, सिक्स टर्म भनेको कति? त ए प्लस 5 डी, एउटा कम हुन्छ, हुन्छ कि हुँदैन? त यो 4, 5 र सिक्स टर्म यहाँ लेख्ने, फोर्थ टर्म यति र एउटा फिफ्थ टर्म यति र सिक्स्थ टर्म यति। किन यति भयो? ए को ठाउँमा सिक्स, किनकि ए is to भनेको छ यहाँ के भनेको छ? Is an arithmetic is zero if first term six छ। त्यसैले फर्स्ट टर्ममा के गर्ने? यो सबैमा फर्स्ट टर्म हाम्रो सिक्स छ, त्यसैले सिक्स सिक्स लेख्ने, सिक्स सिक्स लेख्ने। त्यसपछि के भनेको छ कि यो तिनैवटाको के is an some गरेपछि कति हुन्छ? जेरो हुन्छ। त्यसैले यो तिनैवटाको जोड्यो भने जेरो हुन्छ। त गर्ने, तिनैवटाको यहाँ भ्यालु छँदैछ, तिनै राखिदिने।
तिनैवटै राखिदिने। के लेख्ने? 0। सम गर्ने, डी को भ्यालु आयो -3/2। ठिक छ। ल अब सुन्नुस्, अब डी को भ्यालु आइहाल्यो -3/2 भने अब के भनेको छ यहाँ पढ्नु, सम गर्ने 12वटा टर्म, मतलब यस 12 निकाल्ने। यस 12 तपाईलाई यसको पहिला फर्मुला याद हुनु पर्यो। के छ फर्मुला? एसएन इक्वल्स टु त थाहा छ n by 2 2a plus n minus 1 into d, थाहै छ, यही छ फर्मुला। अब यसैमा भ्यालु पुट गर्ने, यन भनेको कति? 12, त 12 बाई 2 र 2 भनेको 2 इन्टु ए भनेको 6, यन भनेको 12 माइनस 1, डी भनेको यति। ल त्यसपछि 6, त्यसपछि यो सोल्भ गर्ने, यति आउँछ, यति आउँछ। त्यसपछि कति? S 12 equals to -27 आयो। ठिक छ, बुझ्यो? Any confusion? No confusion. ल अब आउनुहोस् 21 नम्बर क्वेसनमा के भनेको छ? If the function fx is equals to यति is define हो, यो डिफाइन छ। ल अब एफएक्स भनेको एउटा फङ्सन दिइहाल्छ, एउटै फङ्सन छ। ल यो 2x plus 3। अब के गर्ने? 1 नम्बर क्वेसन पढ्नुहोस् त, find the value of यो एन्ड यो, फाइन्ड the गर्ने भ्यालु। ल गर्नुहोस् त यक्सको, अब यक्सको भ्यालु कति त 1.99 हाल्ने, एफएक्स भनेको यति दिएको छ त 2x plus यति त गर्ने। अब त एफ 1.99 भनेको कति त 2 इन्टु 1.99 प्लस 3 को 3 गर्ने, त्यसपछि यति, त्यसपछि यति आयो। त्यसपछि फेरि कति गर्ने? अब 2.00 यक्सको ठाउँमा 2.001 राख्ने, केमा त योमा हाल्नु छ। ल हाल्नुहोस् त एफ यक्सको ठाउँमा 2.00, त्यसपछि 2 को 2 र यक्सको ठाउँमा 2.00 प्लस 3, त्यसपछि गर्ने, यति आयो 7.002। ठिक छ। ल अब के भनेको छ? Write the value of यो एन्ड यो हो, यो लेफ्ट ह्यान्ड लिमिट, यो राइट ह्यान्ड लिमिट थाहा गर्ने। ल लेख्नुहोस् यहाँ त यो पहिला त लिमिट यो थाहा गर्ने, त के दिएको छ फङ्सन यहाँ दिएकै छ 2x plus 2x plus 3। ल राखिदिनुहोस् यसमा केमा त यक्स is to 2 राख्नु छ त यो आयो 7। फेरि अब अर्को पनि थाहा गर्नु छ यो प्लसवाला, यो पनि थाहा गर्ने, यसको पनि कति आयो 7। ठिक छ। अब के छ 3 नम्बरमा find the value of f2। अब फङ्सनल भ्यालु थाहा गर्ने त when x is equals to 2 त f2 is equals to यति, त 2 इन्टु 2 यहाँ यक्सको ठाउँमा 2 हाल्ने त 2 into 2 plus 3, 2 into 2 plus 3, त्यसपछि कति आयो 4 प्लस 3 is equals to यसको पनि 7। अब हेर्नुहोस् त यो पनि 7, यो पनि 7, यो पनि 7, त्यसैले यो कन्टिन्युअस छ कि छैन? Is the function fx continuous at यति, गिभ the reason हो। त्यसैले since left hand limit is equals to right hand limit is equals to functional value at x is equals to 0, so that is यो, त्यसैले fx यो कन्टिन्युअस छ केमा त x is to 2 मा भनेर यहाँ लेखिदिने। ल यो पनि भयो। अब आउनुहोस् यसमा क्वेसन नम्बर 22 मा के भनेको छ? Solve by matrix method. यो फिक्सै क्वेसन छ, यो एउटा सोध्छ नै सोध्छ, कन्फर्म क्वेसन। त्यसैले यो यादै गरेर जे होस् जति होस् प्र्याक्टिस गरेर जानै पर्यो। ल अब आउनुहोस् यसमा 22 नम्बर क्वेसनमा के भनेको छ कि सोल्भ बाई म्याट्रिक्स मेथड। के छ म्याट्रिक्स मेथड भनेको थाहै छ। म्याट्रिक्स मेथड भनेको के हो? X is equals to A inverse B हो, सिम्पल कुरो। ल तपाईको सेम यही क्वेसन हुन्छ, मात्र नम्बर फरक, नम्बर फरक, क्वेसन सेम। ठिक छ। ल अब गर्ने, यो गर्नुहोस्, यसलाई सोल्भ गर्नुहोस्, क्रस मल्टिप्लाई गर्ने कि नगर्ने गरिहाल्ने। अब सुन्नुहोस् हो त यस्तो आइहाल्यो भने के गर्ने त सिम्पल, यहाँ हेर्नुहोस् त यो 3x plus 4y equals to यो र एउटा यो इक्वल्स टु यो, यति यति भयो, भयो कि भएन? हेर्नुहोस् त यहाँ वाइ जुन छ डिभाइडमा छ, छ कि छैन? त त्यसैले 1 बाई यो इक्वल्स टु एउटा जेड मानिहाल्ने। ठिक छ, हो लेट गरिहाल्ने, अब पहिला नै लेट गर्ने। अब ल यो भनेको जेड हो, त्यसैले अब यहाँ वाइ को ठाउँमा के लेख्नु पर्यो? जेड लेख्नु पर्यो। त्यसैले यो यति भनेको कति भयो? 1 बाई यो हेर्नुहोस् त 4 बाई वाई, त यो भनेको 4 इन्टु 1 बाई वाई, यो 1 बाई वाई भनेको कति हो? जेड, त 4 जेड भयो। त्यसैले यहाँ हेर्नुहोस् 4 जेड। अनि यसमा पनि त्यस्तै गरेर यति, त एउटा इक्वेसन यो भयो, अर्को इक्वेसन यो भयो, दुईवटा इक्वेसन भयो कि भएन? हो त अब के गर्ने? अब यसलाई र यसलाई हेर्ने, के हेर्ने त कोफिसिएन्ट लेख्ने, त 3 4 3 4 4 र -10 4 र -10। अब यसमा यक्स यक्स लेख्ने, यस त जेड त एउटा जेड लेख्ने। अब कन्स्टेन्ट टर्म कन्स्टेन्ट टर्म के मान्ने थाहै छ, एएक्स इक्वल्स टु बी यही मान्नु छ। यसलाई ए मान्ने, यसलाई ठुलो एक्स र यसलाई बी मान्ने, त्यही यहाँ लेखिदिने, भयो कि भएन? अब गर्ने, अब के गर्ने?
अब त्यसपछि निकाल्ने ए डिटर्मिनान्ट। किन? किनकि हामीलाई ए इन्भर्स निकाल्नु पर्छ सबैभन्दा पहिला। त ए डिटर्मिनान्ट निकाल्ने, त ए भनेको कति? 3 4 4 माइनस 10, 3 4 4 माइनस 10 गरेर के निकाल्ने? डिटर्मिनान्ट निकाल्ने। कति आयो? -46। अब के निकाल्ने त? -46। अब निकाल्ने ए इन्भर्स। त ए इन्भर्स निकाल्नुहोस्। ए को लागि वेयर ए इन्भर्स निकाल्ने त के छ? यो भयो तपाईँको ए इन्भर्सको। त 1 बाई कति? 1 बाई 46। र एडजसेन्ट निकाल्नै आउँछ नै। कसरी गर्ने? D minus B minus C by A गर्ने। यही त गर्नु छ एडजसेन्ट भनेको। ल, त यति भयो एडजसेन्ट। अब के गर्ने? अब यक्स इजकस टु लेख्ने। त यक्स इजकस टु के? त x equals to A inverse into B गर्ने, यही छ। ल, अब त्यसपछि यो र योलाई गुणन गर्ने, यसरी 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 यसरी। ल गर्नुहोस् त भने यसरी आयो, यसरी यति आयो। अब योले फेरि योमा मल्टिप्लाई, योले योमा मल्टिप्लाई गर्यो भने यति आयो। आयो क्या आएन? त यो भनेको माथिको भनेको यक्स why र यति लेखिदिँदा भयो। त यक्सको मान भनेको यति र जेडको मान भनेको कति? -1/2। अनि थाहा छ जेड भनेको कति हो? त जेड भनेको कति मलाई थाहा छ, Z is equals to -1/2 आयो। जेड भनेको 1 बाई why हो, त्यसैले -1/2 भनेको y is equals to -2 हो, हो कि होइन? त्यही लेखिदियो यहाँ y is equals to -2। बुझ्यो? यसरी हेराइदिने भइहाल्यो। यही त गर्नु छ, अरू केही नगर्ने। ल बुझ्यो? ल आउनुहोस् अब नेक्स्टमा। अब आउनुहोस् 23 नम्बर क्वेसन। त find the equation of circle passing through the point यो, यो एन्ड यो हो। के इक्वेसन थाहा गर्नु छ कि यो पोइन्टहरू केबाट पास भएको छ सर्कलको इक्वेसन। जस्तै यो एउटा सर्कल हो, अनि यो पोइन्ट तीनवटा पोइन्ट जहाँको पनि हुन सक्छ, तीनवटा पोइन्ट दिएको छ। एउटा पोइन्ट 0, 0 हो, अर्को पोइन्ट के हो? अर्को 4, 0 र अर्को पोइन्ट यो के हो? 0, 2। यो एउटा ए भन्ने सर्कल हो। यसको के थाहा गर्नु छ? इक्वेसन थाहा गर्नु छ। त ल लेख्नुहोस् त, कुनै पनि यसको इक्वेसन भनेको यो हुन्छ, सिम्पल जेनरल इक्वेसन भनेको यही हो। त लेखिदियो, यो समीकरण 1 मानिदियो। त्यसपछि के के भएर पास भएको छ त? एउटा 0, 0, त यक्स र वाइनिर 0 हालिदिने। त हालिदिनुहोस् त यक्सनिर 0 वाइनिर 0, यक्सनिर 0 वाइनिर 0, त सी थाहा भइहाल्यो, त सी भनेको पनि 0 थाहा भयो। ल हालिदिनुहोस्। अब के को लागि 8, अब 4 कामा कतिको लागि? 0 को लागि। अब यसको लागि पनि फेर त्यसैमा हाल्नुहोस्, यसैमा हाल्नुहोस्। कहाँ कहाँ त? यक्सनिर 4 वाइनिर 0, त कति आयो त? यसको जी is equals to 2 आउँछ। ल गर्नुहोस्, यो सोल्भ गर्ने आफैले हालेर, त जी is equals to -2 आयो। फेरि अब अर्को एउटा अरू दिएको छ यो, यसको लागि त 0, 2 को लागि के गर्ने त? त त्यसैमा हाल्ने। कहाँ कहाँ त? यक्सनिर 0 वाइनिर 2 हाल्ने। त हालिदिनुहोस् त कति आउँछ? F is equals to -1 आउँछ सोल्भ गरिसकेपछि। त हेर्नुहोस् now putting, अब हेर्नुहोस्, अब जुन यो इक्वेसन 1 मान्नुभयो यसैमा सी निर जी निर र वाइ निर, सी जी र एफ निर के गर्ने? भ्यालुहरू हालिदिने। जी को भ्यालु, सी को भ्यालु र एउटा जी को भ्यालु र एउटा के एफ को भ्यालु हालिदिने यहीमा, यही इक्वेसनमा। अनि इक्वेसन आइहाल्छ। र यही putting the G F and C हालिदिनुहोस्, त्यसो भए यही भयो एन्सर, रिक्वायर्ड इक्वेसन। ठिक छ, थाहा भयो कि भएन? ल सिम्पल थियो। ल अब आउनुहोस् नेक्स्टमा, नम्बर 24 नम्बर क्वेसनमा आउनुहोस्, सिम्पल क्वेसनमा आउनुहोस्। अब ल पढ्नुहोस् त के दिएको छ? Prove that sine theta into sine pi radian by 3 minus theta sine pi radian by 3 plus theta is equals to 1 by 4 sine 3 theta। ल लेख्नुहोस् त यसको पनि एलएचएस लेख्नुहोस्। ल गर्नुहोस् त, यति त भइहाल्यो एलएचएस। अब गर्नुहोस् साइन थिटाको साइन थिटा। अब यो हेर्नुहोस् त, यस इन्टु यस छ कि छैन? यस यस त यहाँ 2 हुनु पर्यो तब त हुन्छ। त्यही गरेको छु, 1 बाई 2 ल्याएर 2ले मल्टिप्लाई गरिदियो, यति त बुझ्यो, बुझ्यो कि बुझेन हौ? किनकि 2 हुनुपर्छ। ल 2 यस यस के हुन्छ? सी माइनस सी, अनि तब त हुन्छ माइनस माइनस 2 यस यस, हो कि होइन? हो। ल त गर्नुहोस् त, त्यही छ, सी माइनस सी गर्ने त सी, अब के गर्ने त? पाई रेडियन माइनस 3, यो माइनस थिटा एउटा यो भयो, त्यसपछि एउटा के माइनस हो। अब हेर्नुहोस् त जुन यो 2 यस यस छ त के हुनुपर्छ यहाँ? हुन्छ C plus D by 2, एउटा C minus D by 2, यही त हुनुपर्छ। तर त्यो छ त्यो हेर्नुहोस् त सी माइनस एउटा के छ, एउटा माइनस पहिला नै छ, त्यसपछि एउटा प्लस छ, छ कि छैन? त बुझ्नुहोस् पहिला यही सी प्लस डी र सी माइनस डी त छ, तर के छ? तर यो यहाँ माइनस छैन, हो कि होइन? यहाँ त एउटा माइनस हुनुपर्छ, तर छ? छैन, त आफैले बुझ्नु पर्यो। ल हेर्नुस् त, एउटा यो भयो त ए माइनस, त यसलाई के मान्ने? यसलाई ए, यसलाई बी। त के गर्नुपर्छ त? बी माइनस ए, बुझ्यो कि बुझेन? र एउटा बी प्लस ए, यही गर्नु पर्यो। तर के माइनस दिएको छ? यो माइनस छैन, त यो माइनस अब यहाँ आइहाल्यो। त एउटाले माइनसमा मल्टिप्लाई गरिदिने फेरि, हो कि होइन? हो, एउटा माइनस मल्टिप्लाई हुन्छ, त्यही गर्नुहोस् त। यो यति त सेम भयो, यो यति सेम भयो, तर एउटा माइनसहरू थप्नु पर्छ, पर्छ कि पर्दैन? हो, त त्यसैले यहाँ माइनस एउटा अरू थप्यो भने यो के भयो? माइनस भइहाल्यो। ल, अनि एउटा ए, यो जस्ताको त्यस्तै, र एउटा प्लस गरेर यति, ठिक छ? ल, अब यसलाई सोल्भ गर्ने। त यसलाई सोल्भ गर्यो त कस माइनस टू थिटा, यसलाई सोल्भ गर्नुहोस् त कति आउँछ? 2 पाई रेडियन बाई 3। अब हेर्नुहोस् त, अब सिम्पल 1 बाई 2 को 1 बाई 2, साइन थिटाको साइन थिटा। अब यो हेर्नुहोस् त, यो भनेको छु म, कतिचोटि भनेको छु कि कस माइनस थिटा भनेको कति हो? कस थिटा हो। सिम्पल कुरो छ कि छैन? त्यही लेखेको छु, कस थिटा, ठिक छ? माइनस, अब पाईको मान थाहा छ, 180 हुन्छ, त इन्टु 2 गर्ने, इन्टु 2 कति भयो? अब बाई 3 गर्ने यसो, 3 1 जा 3 र कति? 6 3 18, 60, र 6 दुनी 12, 120 हो, 120 डिग्री, कस 120। त कस 120 को मान थाहै छ, माइनस 1 बाई 2 हुन्छ। ल गरिदिने। त्यसपछि 1 बाई 2 जस्ताको त्यस्तै, कस 2 थिटाको कस 2 थिटा गर्ने, त्यसपछि माइनस माइनस प्लस, अनि त्यसपछि 1 बाई 2 को 1 बाई 2, अनि योले यो यसले यसमा मल्टिप्लाई गर्ने र योले योमा मल्टिप्लाई गर्ने। दुईचोटि छ, छ कि छैन? कोष्टमा छ त गर्नै पर्यो। त गर्यो त यति आयो, आयो क्या न? त्यसपछि ल हेर्नुहोस् त, 1 बाई यो एउटा हेर्नुहोस् र यो एउटा हेर्नुहोस् त के भयो? अब हेर्नुहोस्, 1 बाई 4 छ यसमा, त 1 बाई 4 कमन लिनुहोस्। त्यसपछि यसमा 1 बाई 4 त छैन, यो त 1 बाई 2 थियो, त त्यसैले 2 एउटा अरू यसमा गर्नु पर्यो, त त्यसैले यसरी भयो। अब यो 1 बाई 4 को के गर्यो? 1 बाई 4 साइन थिटाको साइन थिटा। सुन्नुहोस्, यसमा के गर्यो? 1 बाई 4 लेख्यो। किन? किनकि फेरि अब हेर्नुहोस्, यति त बुझ्यो। अब सुन्नुहोस्, यो फेरि हेर्नुहोस् त के आयो? यस र सी छ कि छैन? त 2 यस सी हुनुपर्छ, हुनु पर्यो कि परेन? किन? किनकि पुर्याउनु छ, इन्टुमा छ भने 2 हुनु पर्यो। त यहाँ 2 हाल्नको लागि फेरि 1 बाई 2 लेख्नु पर्छ, त 2, त फेरि 1 बाई 2 र एउटा 1 बाई 2 त छँदैछ। त के भयो? 1 बाई 4 गर्नु पर्यो अब। त त्यही लेखेको छ 1 बाई 4 र 2 यति। त अब हेर्नुहोस्, यो sine theta into cos 2 theta, त 2 यस सी के हुन्छ भन्नुहोस्? 2 यस सी के हुन्छ? हो, यस प्लस यस, ठिक छ? त्यही गर्ने, यस प्लस यस, त एउटामा प्लस एउटामा माइनस, र यो जस्ताको त्यस्तै। ल यहाँ हेर्नुहोस् त, 1 बाई 4, त यो प्लस गर्यो भने कति? साइन 3 थिटा, र यो भनेको साइन माइनस थिटा हो। त यो माइनस भनेको के हो? साइन माइनस थिटा भनेको के भन्नुहोस्? हो, साइन माइनस थिटा भनेको माइनसै हुन्छ। ल यसले मल्टिप्लाई गरिदिनुहोस् र यसले यसमा मल्टिप्लाई गरिदिनुहोस्, 1 बाई 4 र 1 बाई 4 को यति 1 बाई 4 भयो भएन? अब हेर्नुहोस् त, यसमा 1 by 4 sine 3 theta minus 1 by 4 sine theta plus 1 by 4 sine theta, यो र यो क्यान्सिल, बाँकी के रह्यो? 1 by 4 sine 3 theta, RHS proved। ठिक छ, बुझ्यो? ल आउनुहोस् अब नेक्स्टमा 25 नम्बर क्वेसन के भनेको छ कि if A plus B plus C is equals to यति भयो भने प्रुभ गर्नुहोस् यो is equals to हो। अब सुन्नुहोस् एउटा कुरो, तीनवटा वाला छ भने त्यसलाई पहिला दुईवटा वाला बनाउने। कतिवटा वाला? दुईवटा। कसरी बनाउने त सुन्नुहोस्, त्यो पनि एउटा ट्रिक सिकाउँछु। यहाँ हेर्नुहोस् त, A plus B plus C is equals to कति छ? 180 डिग्री छ, छ कि छैन? हो, त कसरी गर्ने त? धेरै सिम्पल तरिका छ। हेर्नुहोस्, यो पहिला यसरी लेख्ने, ए प्लस बी लेख्ने एउटा, एउटा बी प्लस सी लेख्ने, एउटा सी प्लस ए लेख्ने वा ए प्लस सी हो, यही तीनवटा लेख्ने। यहाँ हेर्नुहोस् त, एउटा ए प्लस बी, एउटा बी प्लस सी, एउटा सी प्लस ए, यही लेख्ने तीनवटा। अब के हुन्छ त? ए प्लस बी लेख्यो भने सी उता जान्छ त 180 माइनस सी, अनि बी प्लस सी लेख्यो भने ए उता जान्छ त 180 माइनस ए, अनि सी प्लस ए लेख्यो भने, सी प्लस ए लेख्यो भने बी उता जान्छ त 180 माइनस बी। यही त हुन्छ, सिम्पल कुरो छ। त्यही एउटा लेखिदिने त्यो कुरा। अनि त्यसपछि त्यो लेखिसकेपछि के गर्ने? अब प्रुभ के गर्नु छ? बाईमा गर्नु छैन, त्यसैले बाईवालामा अब नलेख्ने। त्यो एउटा साइन ए प्लस बी, एउटा कस ए प्लस बी लेखिदिने, यो त लेख्नै पर्छ। ठिक छ? ल अब आउनुहोस्, एलएचएस लिनुहोस्।
त एलएचएस लिइहाल्नुस्, तीनवटा वाला छ, केही फरक छैन, केही गाह्रो छैन। हेर्नुस् त, B plus C, B plus C भनेको के त 180 माइनस त्यो भनेको पाई, 180 भनेको त पाई नै हो, हो कि होइन? हो त पाई नै राख्ने, पाईवाला छ भने 180 वाला छ, ल यहाँ पाई नै लेखिदिनुस्, पाई नै लेख्नुस्। ल त के गर्ने? B plus C, B plus C भनेको pi minus A, pi minus A भयो कि भएन? यो माइनस ए को माइनस ए। त्यसपछि C plus A, C plus A pi minus B, pi minus B, यो बी को B, A plus B, A plus B pi minus C, pi minus C अनि सी को सी। अब गर्नुस्, ए माइनस बी त माइनस टू ए र यो माइनस टू बी र यो माइनस टू सी, पाईको पाई नै लेखिदियो। त्यसपछि भन्नुहोस् त sine pi minus two A के हुन्छ? साइन पाई माइनस टू ए भनेको के हो भन्नुहोस्? पाई भनेको 180, 180 माइनस टू ए त के हुन्छ? 180 नो चेन्ज, त साइनको साइन र टू ए को टू ए भइहाल्यो। यही गर्ने त sine two A, sine two B, sine two C आइहाल्यो तपाईँको मेन। यही त तपाईँलाई चाहियो, यस्तोवाला त तपाईँ तेरिका चुट्की बजाएर गरिदिन्छौ अब, हो कि होइन? ल गर्नुहोस् अब त गर्नुहोस्, यस प्लस यस त के हुन्छ? टू यस सी। गर्नुहोस् त sine A plus B by two cos A minus B by two र यो साइन टू सी। त यहाँ हेर्नुहोस्, प्रुभ के गर्नु छ? साइनैमा गर्नु छ, त्यसैले साइनको त एउटै फर्मुला हुन्छ, two sine A cos A, two sine A cos A राखिदिनुहोस्। अब गर्नुहोस् यो त यो कमन लिइहाल्यो भने टू टू कट्यो त two sine A plus B र एउटा कस ए माइनस बी, अर्को यो जस्ताको त्यस्तै लेखिदिनुहोस्, ठिक छ। अब त्यसपछि हेर्नुहोस्, प्लसवालाको मान हुन्छ, माइनसवालाको हुँदैन, थाहा छ। प्लसवालाको मान राख्नुहोस्, sine A plus B, sine A plus B को साइन सी, साइन सी, त्यसपछि कस ए माइनस बी को कस ए माइनस बी र यो जस्ताको त्यस्तै लेखिदिनुहोस्। अब हेर्नुहोस्, साइन सी र साइन सी त कमन आउँछ, कमन लिइहाल्नुहोस्, बाँकी रह्यो कस ए माइनस बी र कस सी। कस सी को फेरि मान हुन्छ, कस सी यहीँ छ, कस सी भनेको कति त minus cos A plus B, यहीँ लेख्नुहोस् minus cos A plus B, छ कि छैन? हो त म कतिचोटि भनेको छु, लास्ट हुँदाखेरि के बुझ्ने? अब यहाँदेखि यसरी पनि गरिदियो, टूको टू अनि यो साइन सी को साइन सी, अनि यो यति भनेको के बुझ्ने? यो यति भनेको जे प्रुभ गर्नु छ त्यही बुझ्ने। त एसी त भइ नै हाल्यो, अब बाँकी रह्यो यो त लेखिदिनुहोस् यहाँ into sine A into sine B, सिधै डाइरेक्ट लेखिदिनुहोस्, भइहाल्यो। यो यति प्रोसेस गर्नै परेन, गर्नु मन छ भने गर्नुहोस्। ल गर्नुहोस् त साइन एउटा के छ? कोस ए माइनस बी र minus cos A plus B, त सी माइनस सी के गर्ने? C minus C two S S हो, two S S, two S S गर्ने। तर के छ? पहिला प्लसवाला छ तब माइनसवाला छ, छ कि छैन? हो ठिकै दिएको छ, गरिदिने, सोल्भ गर्ने, आउँछ यति, त्यसपछि यति, भयो कि भएन? हो त्यहीँ डाइरेक्ट यति लेखिदियो भने केही फरक पर्नेवाला छैन। ल अब आउनुहोस् नेक्स्टमा, क्वेसन नम्बर 26 मा आउनुहोस्। From the roof and basement of a house 15 meter height, angle of elevation of the top of a tower are 13 degree and 16 degree respectively, त find the height of tower. Simple कुरो। ल के भनेको छ कि from the roof and basement of a house, एउटा के छ? हाउस छ, अनि त्यसपछि त्यसको उचाइ त यति छ 15 मिटर, यो त थाहै छ, ठिकै छ, ल 15 मिटर। अब त्यसपछि के भनेको छ? The angle of elevation of the top of tower हो। अब एउटा के छ? एउटा टावर पनि छ। के भनेको छ? From the roof and basement हो। अब यहाँदेखि के बनाएको छ? इलिभेसन भनेको के? माथिदेखि तल हेर्नु, मतलब कहाँदेखि? यहाँदेखि यहाँ हेरेको छ। कहाँदेखि यहाँ हेर्नु? From the roof and basement, एउटा रुफबाट हेरेको छ, एउटा के बेसमेन्टबाट हेरेको छ। यही छ फिगर त यही छ, ल मेट्नुहोस्, यही हेर्नुहोस् त। यो भनेको कति? यो भनेको 15 मिटर भयो, त यो पनि 15 भयो, भयो कि भएन? हो। अनि के भनेको छ? इलिभेसन अफ कति? 13 डिग्री इलिभेसन। इलिभेसन मतलब माथिभन्दा तल हेर्छ, के भन्छ? माथि भने तलबाट माथि हेर्छ, त्यो भनेको एङ्गल अफ इलिभेसन हो। त्यसैले हेर्नुहोस्, यहाँदेखि यहाँ हेरेको छ, के भयो? Angle of elevation. र एङ्गल अफ डिप्रिसिएसन पनि छ। डिप्रिसिएसन कति? Elevation of top A are यति एन्ड यति। के भनेको छ? The angle of elevation of top of a tower are यति एन्ड यति हो। के भनेको छ? एउटा रुफबाट र अर्को बेसमेन्टबाट। त रुफबाट हेऱ्यो भने यति र बेसमेन्टबाट हेऱ्यो भने कति? 16 डिग्रीको बनेको छ। र कति छ? र त्यसको हाइट हेर्नुहोस्, हाउसको हाइट कति? 15 मिटर। हाउसको हाइट यहाँ 15 मिटर दिएको छ, त यो पनि 15 भयो। त के निकाल्नु छ त? Find the height of tower, यो निकाल्नु छ। ठिक छ? ल अब हेर्नुहोस्, अब सोल्भ गर्नुहोस्। यहाँ एबी, यहाँ लेख्नुहोस् फ्रम the BEd गर्नुहोस्, केमा? बीईडी हो, बीईडी। त 10 13 लिने, 10 13 भनेको अब कति भयो त? बीई, त यो भयो x by BE, x by BE। 10 13 भनेको 1 बाई रुट अन्डर 3 हो। ल गर्नुहोस्, अब योले BE is equals to, BE भनेको कति? BE is equals to 1 by यो भनेको यो, यो भनेको यो, त रुट अन्डर 3 इन्टु एक्स भयो। त्यसपछि एसी, एसीसँग पनि बीई भनेको एसी हो, बीई भनेको के हो? एसी हो, हो कि होइन? त्यसैले एसी लेख्यो। अब ट्रायङ्गल एसिडीमा हेर्नुहोस्, एसिडीमा हेर्नुहोस् हो, एसिडी त यो भनेको 60 भयो, त यो यति भयो, त 15 प्लस एक्स गर्नु पर्यो, परेको परेन? बाई एसी, त्यही गरेको छु, 15 प्लस एक्स बाई यति। त यो सोल्भ गर्नुहोस्, यक्सको मान आयो, त्यसपछि इडी is equals to कति? 25 भयो। त्यसपछि के सिडीको निकाल्नु छ हामी, सीदेखि डी टावरको छ निकाल्नु, त 15 प्लस एक्स गर्ने, 15 प्लस एक्स गर्ने, एक्स भनेको 25 हो, 75, यही भयो तपाईँको एन्सर। बुझिहाल्नु भयो? ल अब आउनुहोस् नेक्स्टमा, सिम्पल छ, केही गाह्रो छैन। ल 27 नम्बर क्वेसन, त यो 27 नम्बर क्वेसन मान्नुहोस् फिक्सै क्वेसन छ, यस्तै आउँछ, यो सेमै रहन्छ, मात्र भ्यालु चेन्ज, भ्यालु चेन्ज हो। ल अब सुन्ने यसमा पनि, त यसमा एउटा कुरा के तपाईँहरू दिमाग लगाउनु पर्यो, यादै गर्नु पर्यो कि matrix into object is equals to image हो। यो याद राख्यो भने तपाईँले यो 27 नम्बर क्वेसन सोल्भ। ल गर्नुहोस् त, फाइन्ड 2 इन्टु 2 म्याट्रिक्स हो, यो म्याट्रिक्स पत्ता लगाउने के को? ट्रान्सफर्मेसन रेक्टेङ्गुलर, यो रेक्टेङ्गुलर भनेको छ, ल रेक्टेङ्गल दिएको छ यो, र एउटा युनिट स्क्वायर म्याट्रिक्स त लेख्नै पर्यो हो। यो भनेको के हो? Unit square matrix. यो भनेको एउटा 2 इन्टु 2 म्याट्रिक्स हो, र यो भनेको के? कुनै एउटा रेक्टेङ्गल हो, रेक्टेङ्गल हुन सक्छ, पार्लेलोग्राम हुन सक्छ, जे हुन सक्छ। ठिक छ? ल त्यो यो भयो। अब त्यसपछि फर्मुला यो लगाउने, ल लेख्ने, त्यसपछि मान दिने, मान दिने कि यो जुन निकालेको छु अब्जेक्ट म्याट्रिक्स 2 इन्टु 2, त्यो चाहिँ 2 इन्टु 2 ABCD मान दिने आफैले। त्यसपछि मल्टिप्लाई गर्ने, यसरी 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 मल्टिप्लाई गर्ने, कि गर्न आउँदैन? ए इन्टु 0 र बी इन्टु 0, 0 प्लस 0 0। ए यहाँ सबै हेराएकै छ, ल हेराएकै छ कसरी गर्ने। ल त कसरी कति आयो? 0। फेरि योले A into 3 3, B into 0 0, त 3 प्लस 0 3 3 भयो कि भएन? हो, ए छ त 3 ए भयो, भयो कि भएन? यो इन्टु ए 3 ए। ल अब त्यसपछि गर्ने त 3 ए is equals to 1, त्यहाँ लेख्ने 3 ए is equals to 1, त ए is equals to कति? 1 बाई 3। अब त्यसै गरी 3 सी is equals to कति? 0, त सी is equals to 0, simple. अब त्यस्तै A plus B is equals to 0, त यो भयो 1 बाई 3। फेरि त्यस्तै D is equals to 1 minus C, त 1 माइनस 0 भनेको डी is equals to यति, त यो यति राख्ने, यति एन्सर भइहाल्यो। बुझ्यो? सिम्पल छ नि? ए मोस्ट सिम्पल। ल अब नेक्स्टमा आउनुहोस्। तब के भन्छ 28 नम्बर क्वेसन के भनेको छ? First quartile of data is यति, त calculate the quartile deviation हो, क्युडी निकाल्नु छ बबुआ, क्युडी। ल त क्युडी निकाल्नलाई के गर्ने थाहा हुन्छ? क्वार्टाइल डेभिएसन भनेको Q3 minus Q1 by 2, यही त गर्ने, यही निकाल्नु छ। त Q3 पहिला निकाल्ने, त यहाँ लेख्ने, त Q1 दिएको छ, त Q1 is equals to कति छ? 32। त लेख्ने यहाँ के लेख्ने? फर Q3 class गर्ने, आफै सोल्भ गर्ने, के हुन्छ त? 3n by 4, त 3 इन्टु 20 बाई 4 गर्ने, 4 1 जा 4, 4 पञ्चे 20, 5 तिहाई 15। सिएफमा हेर्ने त 15, 15 कहाँ छ? यहाँ छ, यहाँ पर्यो, त त्यसैले के भयो? त्यसैले हाम्रो 60 देखि 80, त लेख्ने त Q3 class is equals to 60 to 80 भयो कि भएन? यो यति भयो। त्यसपछि लेख्ने L is equals to 60, H is equals to 80, ए 80 भनिरहेको छु, यो कमन डिफरेन्स भनेको कति छ त? 60, 70, 80, 20, H is equals to 20। तब एफ is equals to र एउटा सिएफ is equals to, दुईवटा लेख्नै पर्यो। त लेख्नुहोस्, योमा परेको छ त, योमा परेको छ त यो 5 भइहाल्यो अनि यो 11 भइहाल्यो। ल अब के लेख्ने? Q3 लेख्ने। Q3 कसरी हुन्छ? L plus 3n by 4 minus CF by F into H गर्ने। एल भनेको 60, 3n, 3n भनेको कति यहीँ निकालेको छ 15, 15 माइनस सिएफ भनेको 11 बाई एफ भनेको 5 इन्टु एच भनेको 20, 5 1 जा 5, 5 4 जा 20, कति भयो? ल गर्नुहोस्, गरिदिने नि। 60 प्लस 15बाट 11 घटायो भने 4, 4 चौका 16, 16 लेख्ने, कति भयो? ल 6 र 1 7, 76 भइहाल्यो। अब गर्ने के निकाल्नु छ? क्वार्टाइल डेभिएसन यसैमा, ल यही निकालिदिनुहोस्। त Q3 भनेको 76 माइनस Q1 भनेको कति? 32 बाई 2 गर्ने, एन्सर जति आउँछ लेख्ने। बुझ्यो? सिम्पल छ, सिम्पल छ। ल आउनुहोस् यसमा, find the CV, coefficient of variation from the given data. हो, सिभी निकाल्ने। ल भन्नुहोस्, सिभी को फर्मुला के त? Standard deviation by mean into 100%। यही नि छ, यही छ नि, यही निकाल्ने। ल तपाईँलाई लेख्ने मार्कहरू, यो भयो तपाईँको इन्टरभल। त्यसपछि मिड भ्यालु निकाल्ने, मिड भ्यालु लेख्नुहोस् यम, यम नमान्ने, यसमा यक्स मानेको छ, तपाईँ यम मान्ने। ल नम्बर फ्रिक्वेन्सी यहाँ दिएकै छ, यही लेख्नुहोस्, फ्रिक्वेन्सीहरू भयो। त्यसपछि के गर्ने? त्यसपछि एफएक्स निकाल्ने, किनकि स्ट्यान्डर्ड डेभिएसन मलाई निकाल्नु छ त निकाल्ने। त्यसपछि एफएक्स स्क्वायर निकाल्ने, यो भनेको के भयो? समेसन एफएक्स स्क्वायर भयो, भयो कि भएन? ल फर्मुला लगाउनुहोस् स्ट्यान्डर्ड डेभिएसनको। त स्ट्यान्डर्ड डेभिएसनको के हुन्छ? पहिला त मिन निकाल्नु पर्यो, किनकि मिन पनि चाहिन्छ, त मिन पनि निकालिदिने। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, के छ formula? Root under summation FX square by N minus summation FX by N को होल स्क्वायर। यही छ फर्मुला, यादै गर्नु पर्यो। ल अब राख्ने, समेसन एफएक्स स्क्वायर भनेको कति त 43600 राखिदिने, बाई एन भनेको कति? 14, 14। त्यसपछि समेसन यक्स हो, समेसन एक्स भनेको कति हो? यसलाई समेसन एक्स गर्ने हो, समेसन एक्स पनि यही छ, भनेको कति? 14। त्यसपछि राख्ने यहाँ यति भयो, त्यसपछि सोल्भ गर्ने यति आयो। त्यसपछि सिभी निकाल्ने त standard deviation by mean into 100% राखिदिने, एन्सर आउँछ। बुझ्यो? ल यही भयो तपाईँको एन्सर। अब आउनुहोस् अर्कोमा, नेक्स्ट ग्रुप डीमा 13 नम्बर क्वेसन के भनेको छ? Solve the equation यो एन्ड यो, draw the graph also the equation of के छ? सिमेट्रिक लाइन हो, सिमेट्रिक लाइन पनि यसमा हेराउनु छ। ल गर्नुहोस् त, सिम्पल कुरो छ। पहिला के गर्ने? यो के छ? प्याराबोला छ। त प्याराबोलाको के गर्नु पर्यो त? सिम्पल ट्रिक सिकाएको छु म, याद छैन कि बिर्स्यो? ल गर्नुहोस् त, पहिला के निकाल्ने? टर्निङ पोइन्ट हो। त यो यु जुन छ टर्निङ पोइन्ट त आफै आइहाल्छ नि निकाल्ने, अब मन छ भने निकाल्न सकिन्छ। अब किन निकाल्ने? किनकि यसमा लाइन दिएको छ। लाइन नदिएको बेला, लाइन एउटा लाइन, यो के छ? एउटा लाइन छ। त यो लाइन नदिएको बेला यही प्रयोग गरेर, यहीवाला प्रयोग गरेर दुईवटा कुरा बनाउँथे, एउटा मात्र यक्स स्क्वायर र एउटा यक्स। त यो भनेको मेरो लाइन हुन्थ्यो र यो भनेको हाम्रो प्याराबोला हुन्थ्यो, यु हुन्थ्यो। तर यसमा सेपरेट दिएको छ, त सेपरेट दिएको बेला के गर्ने? तपाई एउटा यच कामा के निकाल्ने। यच कामा के भनेको के हो? यो हो, यो टर्निङ पोइन्ट, यो टर्निङ पोइन्ट हो, त्यही निकाल्ने। के निकाल्ने? भर्टेक्स पनि भन्छ। ल भर्टेक्स निकाल्ने, टर्निङ पोइन्ट भनेको भर्टेक्स। त के छ फर्मुला? यच कामा के निकाल्ने? त पहिला यो इक्वेसनलाई के गर्ने त? कम्पेयर गर्ने केसँग? योसँग, AX square plus BX plus सीसँग। त्यसपछि एबिसी को मान आइहाल्यो। ए भनेको कति? 1, बी भनेको 2 र सी भनेको -7। त्यसपछि फर्मुला के छ यो? याद छ कि छैन? Minus B by 2A, 4AC minus B square by 2A, 4A हो। यो फर्मुला याद हुनु पर्यो। अब यसमै फर्मुलामा राख्ने र मानहरू ए को ठाउँमा 1, बी को ठाउँमा 2 र सी को ठाउँमा -7 राख्ने र सोल्भ गर्ने। कति आयो? -1 कामा -8 हो। त यो आयो कि आएन? यो आयो। अब लेख्ने के? डिफरेन्ट भ्यालुहरू लेख्ने। त लेखिहाल्नुहोस् त यक्स र वाई को भ्यालु। त यक्स र वाई को भ्यालु के के दिएको छ? त पहिला लेख्ने 0 लेख्ने, त्यसपछि सिकाएको छु 1 2 यता लेख्ने, 1 2 3 4 र यतातर्फ के लेख्ने? -1 -2 -3, 3 सम्म मात्र लेख्ने, ठिक छ, 4 नलेख्ने।
त -1 छ भने एउटा के छ? -8 छ। त यहाँ -1 छ भने यहाँ -8 हुन्छ नै हुन्छ। यही त हाम्रो टर्निङ पोइन्ट हो, थाहा भइहाल्यो हो। अनि अब त्यसपछि के गर्ने? अब -2, अब यही इक्वेसनमा हाल्दै जाने। यक्सको ठाउँमा एकचोटि 1 हाल्ने, 2 हाल्ने, 3 हाल्ने, 4 हाल्ने। 4सम्म नगर्ने, 3सम्म मात्र गर्ने, न त धेरै ठुलो बन्छ, ठिक छ? हो, ल यति गर्ने। त्यसपछि के गर्ने? अब यो भ्यालुहरू हाल्दै जाने र वाइको भ्यालु जति आउँछ वाइमा लेखिदिने। र एउटा कुरो भनेको छु, यता जति हुन्छ यता पनि त्यति नै हुन्छ। कुन बेला? जुन बेला तपाईँ यो यक्स स्क्वायर अक्लै हुन्छ। तर यहाँ यक्स स्क्वायर अक्लै छ? छैन, किन यक्स पनि छ र अर्को भ्यालुहरू पनि छ। त्यसैले के बुझ्ने कि यसमा सेम हुँदैन भनेर बुझ्ने हो। ल अब हेर्नुस्, यति लेखिसकेपछि अब के गर्ने? अब एउटा y equals to -4, यो एउटा त लाइन हो, यो पनि लाइन हेराइदिने। Y भनेको -4 तर्फ, त यक्स भनेको 0 र -4 त 1 2 3 4 कहाँ भयो? सिमेट्रिक लाइन हो। कति दिएको छ? Y equals to -4, यो एउटा लाइन छ। त पहिला के गर्ने? यो कुर्बालाई यसमा हेराउने, यो भनेको यु बन्यो। त्यसपछि एउटा सिमेट्रिक लाइन भनेको के यहाँ छ, यो भनेको y equals to 4 गर्ने भइहाल्छ, बुझ्यो? ल अब y equals to 4, 1 2 3 4, 4 मा गयो। Y equals to 4 भनेको कति? यहाँ भनेको छ, के भनेको छ? Symmetric line, also write equation of symmetric. ल अब हेर्नुस् त, अब यो यति गर्दाखेरि अब के गर्ने त? सिम्पल, कहाँ कटेको छ? यहाँ हेर्नुस् त, x equals to -1, x equals to कति? -1। अब जुन लाइन छ त्यो लाइन त यसमा छैन, त के गर्ने त? From the graph parabola 1 is cut. Point कहाँ कहाँ छ त? एउटा -3 कामा 4 यही छ, -3 कामा -4, त्यो पोइन्टहरू लेख्ने। सो the solution reason कति हुन गयो? X equals to minus, symmetric line यहाँ छ, symmetric line from above graph, यसमा ग्राफमा सिमेट्रिक लाइन कति भयो? X equals to -1 भयो। ल अब आउनुहोस् नेक्स्टमा, के भन्नु छ? An angle between pair of line represented by equation यो is 45 degree. त find the positive value of x, then find the separate equation of the line. हो, के गर्नु छ कि यसको जुन लाइन छ त्यसको सेपरेट इक्वेसन फाइन्ड आउट गर्नु छ। त पहिला लेख्नुस्, यो इक्वेसन लेख्नुस्, 2x square plus 7xy plus ky square equals to 0 भयो। यसलाई योसँग कम्पेयर गर्नुस्, थाहा छ पेयर अफ इक्वेसन र पेयर अफ स्ट्रेट लाइनको इक्वेसनसँग गरिदिने कम्पेयर। त के के आयो? A equals to 2, 2h equals to 7 भनेको h equals to 7 by 2, b equals to k। अब के भनेको छ कि थिटा भनेको कति छ? यहाँ 45 डिग्री छ, त्यसैले tan theta equals to यति हामी लेख्न पायो। त tan theta equals to 45, त 45 भनेको 1 हो र यसमा मानहरू राखिदिने। त यो कति भयो? 2 plus k equals to यति आयो, आयो कि आएन? अब दुवैतर्फ अब त मान निकाल्नु छ, त यहाँ रुट छ, त रुट छ भने स्क्वायर गरिदिने दुवैतर्फ। ल स्क्वायर गर्यो भने कति हुन्छ? 2 प्लस के को होल स्क्वायर र यसको स्क्वायर गर्यो भने कति हुन्छ? यसको स्क्वायर गर्यो भने कति? त 2 को स्क्वायर 4 र यसले यसो रुट कटिहाल्छ, त त्यही लेख्यो 4 र रुट कटिहाल्यो, बाँकी यति रह्यो। अब यसलाई के गर्ने? सोलुसन गर्नुहोस्। ल यो डिभाइडमा यो 4 ले यो 4 कट्यो, त्यसैले के भयो? अब यो गर्नुहोस् त, a square plus 2ab plus b square 49 minus 8k। अब 8k सबैलाई यता गरिदिनुहोस् र बाँकी यसलाई 0 लेखिदिनुहोस्। त गरिदिनुहोस् यता, त कति भयो? K square plus 12k minus 45। त यसलाई अब के गर्ने? 12k छ, त 12k भनेको अब 45 आउनु पर्यो, त माइनस 3k plus 15k। अनि त्यसपछि यसलाई सोल्भ गर्ने, कमन लिने, त्यसपछि एउटा आयो k is equals to 15 र एउटा k is equals to 3, त माइनस 15। तर के भनेको छ? पोजिटिभ भ्यालु ल्याउनको लागि के को, त के को पोजिटिभ भ्यालु, त्यसैले so positive value of k is 3 भयो। अब के गर्नु छ? सेपरेट इक्वेसन पनि फाइन्ड आउट गर्नु छ। हो, त गरिहाल्नुहोस्। के भनेको थाहा भयो 3, त के को ठाउँमा के राख्ने? के को ठाउँमा अब 3, त त्यसैले के भयो? 2x square plus 7 र के को ठाउँमा 3y square, 3y square भयो कि भएन? अब सेपरेट इक्वेसन फेरि यसलाई के गर्ने? सोल्भ गर्ने, त्यसपछि सेपरेट इक्वेसन आइहाल्छ आफै फ्याक्टोराइज गरेर, ठिक छ? फ्याक्टोराइज गर्ने। ल अब आउनुहोस् नेक्स्टमा। If the mid point of the side PQ QR QRS SP quadrilateral कति दिएको छ? PQRS are A, B, C and D। त के भनेको छ? रिस्पेक्टिभली त prove by vector method quadrilateral ABC is a parallelogram हो। के प्रुभ गर्नु छ कि क्वाड्रिलेटरलमा बनेको जुन यो फिगर छ, यो चाहिँ के छ? पार्लेलोग्राम छ भनेर के गर्ने? प्रमाणित गर्ने। ल गर्नु, सिम्पल छ, सिम्पल छ। ल के प्रुभ गर्नु छ कि यो ABCD, AB यो CD के छ? ABCD एउटा पार्लेलोग्राम छ, प्रुभ गर्नु छ। त O is origin, then the let positive vector position vector P, Q and R S भनेको कति? OP is equals to यो, OQ is equals to यो, OR is equals to R र OS is equals to S। त्यसपछि के गर्ने? Now position vector of mid point। अब के छ कि यो सबै त मिड पोइन्टहरू छ, छ कि छैन? त एउटा के लिने? एउटा ओरिजिन लिने, ओ लिने। त्यसपछि के गर्ने? यो ओबाट अब हेर्ने चारैतिर। त पहिला के गर्ने? OA, OA भनेको एउटा के छ? पोजिसन भेक्टर छ। त OA को पोजिसन भेक्टरको मिड पोइन्ट गर्ने। त मिड पोइन्ट भनेको के? A vector plus B vector by 2 हुन्छ। त्यसैले ल अब ओ देखि केसम्म? ए सम्मको। त ओ देखि ए सम्मलाई के गर्नु पर्यो? त ओपी प्लस के एउटा OQ गर्नु पर्यो बाई 2। अनि त्यसपछि फेरि ओ देखि के को? बी को लिने। त ओ देखि बी को के भन्छ पोजिसन भेक्टर भनेको के? त A vector plus B vector by 2, यसको पनि गर्ने। त्यसपछि फेरि ओसी भेक्टरको पोजिसन भेक्टर के गर्ने? त यसको पनि बाई 2 गर्ने। त्यसपछि डी को पनि गर्ने सेम। त्यसपछि अब के थाहा छ? एबिसी एउटा क्वाड्रिलेटरल हो। यो चाहिँ एबी र सिडी भनेको एउटा क्वाड्रिलेटरल हो। त यो क्वाड्रिलेटरल भइहाल्यो भने ए देखि सी सम्म कति हुन्छ? यो यसमा दुईवटा डायगोनल भयो, एउटा एसी डायगोनल भयो र अर्को चाहिँ बिडी डायगोनल भयो, दुईवटा डायगोनल भयो। त त्यसैले ए देखि सी सम्म जानलाई म भनेको छु, कसरी भनेको छु कि ए देखि सी सम्म जानु छ भने कसरी जाने? त सिम्पल, पहिला के लेख्ने? ए, त्यसपछि लेख्ने सी। अब यहाँ जे पनि हुन सक्छ। ल ओ ओ गरिदिनुहोस्, यसरी लेख्न पायो, पायो कि पाएन? हो, त त्यही लेख्ने। पहिला कसरी? ओ देखि ए, त्यसपछि ओ देखि सी, त्यसपछि ओ देखि सी, यसरी बाई के? बाई 2 गर्नु पर्यो। पऱ्यो परेन? किन? किनकि मिड पोइन्ट छ, त्यसैले बाई 2 गर्नु पर्यो। अब OA र OC यही दिएको छ, OA र OC भनेको यति यति हालिदिने। ल हालिदिनु, सोल्भ गर्नुहोस्, यति आयो, आयो कि आएन? फेरि त्यस्तै अर्को पनि डायगोनल त छ, बीदेखि डी एउटा डायगोनल, यसको पनि सेम त्यस्तै ओबी प्लस ओडी गर्ने। ल गरिहाल्नुहोस्। त ओबी र ओडी को यहाँ भ्यालु छ, ओबी र ओडी को भ्यालु यहाँ छ, ओडी को भ्यालु के गर्ने? पुट गर्ने। त्यसपछि के आयो? यति आयो। हेर्नुहोस्, यो र यो दुवै आपसमा इक्वल छ, इक्वल छ हो। त यसको अर्थ के? यो इक्वल यो छ, त डायगोनल इक्वल। त थाहा छ कुनै पनि क्वाड्रिलेटरलको यो र यो इक्वल भइहाल्यो भने के छ? मिड पोइन्ट हुन्छ। त्यही भनेको के? यही भयो एन्सर, प्रुभ भयो, भयो कि भएन? यसरी प्रुभ गर्न सकिन्छ। अनि यो वालालाई तपाईलाई सजिलो तरिकाले सिकाएको छु म, भेक्टर विधिबाट कसरी प्रुभ गर्ने। भेक्टरमा 12वटा थ्योरम हुन्छ, त्यो 12वटै थ्योरम मोस्ट इम्पोर्टेन्ट थ्योरम छ। किन? किनकि यो थ्योरमहरूबाट फिक्स हो, एउटा सोध्छ नै सोध्छ। त्यसैले त्यो जुन अहिले म यो प्रुभ गर्यो, यो चाहिँ अलि ठुलो मेथड भयो। योभन्दा सजिलो मेथड पनि म सिकाएको छु, गएर हेर्ने। त्यसबाट 12वटै तपाईँ एउटा कपीमा प्र्याक्टिस गर्ने, गरेको छैनौ भने। ल अब आउनुहोस् केमा? 33 नम्बर क्वेसन। ल पढ्नुहोस् त के भनेको छ। R1 is represent reflection on x is equals to 0। यो भनेको के हो? Y axis हो, हो कि होइन? हो। अनि R2 is equals to represent के? Reflection on x is equals to 3 हो। यो x is equals to 3 भनेको के? X is equals to a भन्न खोजेको छ, छ कि छैन? हो, यो कुरा ध्यानमा राख्नु पर्यो। यो x is equals to a हो R2 भनेको। त के छ? सिंगल ट्रान्सफर्मेसन पत्ता गर्ने के को? Combined transformation R1, combined transformation R2। त्यसपछि के? Write the using the single transformation find the image of triangle A, B and C where यति यति यति। ल गर्नुहोस्, पत्ता गर्नुहोस्, ल लेख्नुहोस् कि एउटा चाहिँ x is equals to हो, यो R1 भइहाल्यो। त्यसपछि एउटा के? यो भनेको तपाईँको यो भइहाल्यो। त्यसपछि गर्ने कम्बाइन्ड ट्रान्सफर्मेसन यहाँ लेख्नुहोस्। हो, अब सुन्नुहोस्, अब त्यो थाहा छ तपाईँलाई कि x is equals to यसरी दिएको हुन्छ भने त्यो के हो? त्यो तपाईँको H1 बुझ्नुपर्छ र अर्को जुन दिएको हुन्छ त्यो तपाईँलाई थाहा छ H2 बुझ्नुपर्छ, पर्छ कि पर्दैन? त।
ल यहाँ हेर्ने, R1 र R2 तपाईलाई के गर्ने? 2 h1 minus h2 by 0, यो भनेको यति आयो, आयो कि आएन? हो त यसरी गर्ने। त्यसैले so the combined transformation R1 and R2 represent यो यति। यो फर्मुला याद छ कि याद छैन? हो, यादै गर्नु पर्यो, पऱ्यो कि परेन? ल अब हेर्नुस्, now the A B and C यसको अब के गर्ने? कम्बाइन्ड ट्रान्सफर्मेसन पत्ता लगाउने। त के गर्ने? ल यहाँ लेख्नुस् पहिला, then AO को लागि फर्मुला त x comma y, x plus A y plus B, जहाँ ए भनेको कति हो? ए भनेको तपाईको AO हो र बी भनेको 0 हो, यही नै हो। हो अब गर्ने ल सबैको, अब ए को ए ड्यास थाहा गर्ने, बी को बी ड्यास थाहा गर्ने, सी को पनि सी ड्यास थाहा गर्ने, यसरी भयो। त्यसपछि के गर्ने? अब ए र बी लाई एकचोटि ट्रायंगल ABC को कोअर्डिनेट गर्ने, एकचोटि ए ड्यास बी ड्यास र सी ड्यासलाई लेख्ने, त के हुन्छ? ल गर्नुस् त। त्यसपछि ए ड्यास र बी ड्यास र सी ड्यास भनेको यो हो, थाहा भयो। ल एउटा अब हेर्नुस्, एउटा कुरो के हुन्छ तपाईलाई यहाँ यक्स is equals to यति भनेको छ, तपाईलाई एउटा y is equals to पनि हुन सक्छ, y is equals to दुईवटा, ठिक छ। त के हुन्छ त्यसको फर्मुला? त्यसको फर्मुला अब यसलाई y को बेलामा यो फर्मुला के गर्ने? तल लेख्ने यसरी 2 र यहाँ 0, यहाँ के लेख्ने? h1 minus h2, same. तर के? तर y दिएको छ भने यो वाला कुरामा तल लेख्ने, यो y पनि हुन सक्छ, त्यसैले यो पनि एउटा दिमागमा ख्याल राख्ने। अब हेर्नुस् त, पहिला के को गर्ने? AB को कोअर्डिनेट एउटा ट्रायंगल बनाउने र A dash B dash र C dash को पनि कोअर्डिनेट बनाउने, एउटा ग्राफमा हेराइदिने, यही भयो तपाईको एन्सर। ल अब चाहिँ आजको लागि यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो र बेस्ट अफ लक, इक्जाममा पढ्दै गर्नुहोला। ल धन्यवाद सबैजनालाई।